ओहायो गोजाइमास। सम्पूर्ण नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो पाठशाला। हाम्रो पाठशालाले विविध भाषाका शिक्षाहरू सँगसँगै एकाडेमिक कोर्सका कुराहरूलाई समेटेर भिडियोहरू बनाउँदै आएको छ र आजको जापानिज भाषा कक्षामा तपाईहरुलाई म हार्दिक स्वागत गर्दछु। म राङरिसा मनु। विशेष गरी तपाईहरुले यो भिडियो हेर्नुभन्दा अगाडि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। र आज हामी जापानिज भाषाका हिरागाना अक्षरहरू सिक्नेछौँ। विशेषतः हामीसँग जापानिज भाषामा तीन किसिमका अक्षरहरू हुन्छन्, एउटा हिरागाना, एउटा काताकाना, एउटा खान्जी। अब हामी सर्वप्रथम अगाडि हामी हिरागाना अक्षरहरू सिकौँ। र आज हिरागाना अक्षरहरू सिक्नुभन्दा अगाडि तपाईले आकासाताना हामायारावन सम्झिराख्नु पर्दछ। आकासाताना हामायारावन सम्झिराख्नु पर्दछ। यी यति कुराहरू तपाईले सम्झिनुभयो भने सजिलैसँग तपाईले हिरागाना अक्षरहरू, काताकाना अक्षरहरू सिक्न सक्नुहुन्छ। हिरागाना अक्षरहरू अब कसरी छिटो भन्दा छिटो जान्नुको लागि विशेष गरी आजको हाम्रो विषयवस्तु छ हिरागाना अक्षरहरू कसरी छिटो भन्दा छिटो सिक्ने। त्यसको लागि तपाईले यी माथिका आकासाताना हामायारावन जान्नु एकदम जरुरी छ। आउनुहोस् आजको पाठ सुरु गरौँ। सर्वप्रथम अगाडि हामी आदेखि सुरु गरौँ है त। आदेखि सुरु गरौँ। यहाँ आमा आ, इ, उ, ए, ओ यसरी लेखिँदो रहेछ है त। आ, इ, उ, ए, ओ। मैले लेख्ने तरिकाहरू डिस्क्रिप्सन लिङ्क तल दिएको छ। लिङ्कमा तपाईले सजिलैसँग क्लिक गरेर चाहिँ तपाईले देख्न सक्नुहुनेछ। त्यसै गरी अब आ पछि हाम्रो के गर्नु पर्यो? का जान्नु पर्यो। आ त तपाईहरुले प्र्याक्टिस गरिसक्नुभयो। आ प्र्याक्टिस गरिसकेपछि अब का जान्नु पर्यो है त। काको लागि का, आ पछि के आयो? का। का, कि, कु, के, को। का, कि, कु, के, को लेख्ने तरिका डिस्क्रिप्सन लिङ्कमा दिएको छु, तपाईले क्लिक गर्नु हो। अब का पछि के आयो? सा। सा यस्तो हुँदो रहेछ। सा, सा, सी, सु, से, सो। सा, सी, सु, से, सो। अब सा जानिसकेपछि हामीले ताको प्र्याक्टिस गरौँ। अब हामी ता, हिरागाना अक्षरको ता, आका सा ता, सा त हामी प्र्याक्टिस गरिसक्यौँ। अब ता प्र्याक्टिस गरौँ है। ता प्र्याक्टिस गरौँ। ता, ची, चु, ते, तो। यो ची र चु चाहिँ किन आयो भने जापानिज भाषामा जापानिजका मान्छेहरूले त्यो प्रोनाउन्स उच्चारण गर्न उनीहरूको जिब्रोमा लाग्दैन, त्यसै कारणले उनीहरूले तीलाई पनि चिने भन्दो रहेछ है त, है तीलाई चिने भन्दो रहेछ। अब ता, ची, चु, ते, तो यो चाहिँ हामीले जानिराखौँ है त। अब त्यसै गरी अब हामीले ता, ची, चु, ते, तो त पढ्यौँ। अब ता पछि के आउँछ? नाको पालो आयो है त। ना। अब हेर्नुहोस्, ना छ यस्तो छ, ना, नि, नु, ने, नो। ना, नि, नु, ने, नो। अब यहाँ के छ भने हामी आका सा ता ना, ना पढिसक्यौँ है, ना। अब अर्को आयो हा। हा चाहिँ कस्तो हुँदो रहेछ है त, हेरौँ है त। अब हाको पालो आयो यहाँ हामीसँग। हा, हा, हि, हु होइन, फु, हे, हो। यसलाई चाहिँ हु भनिँदैन, हु नै उनीहरूको जुन शब्दहरू छ हुदेखि आउने शब्दहरू हुँदैनन् है, उच्चारण हुने शब्दहरू प्रायः नहुँदो रहेछ। त्यसैले यसलाई फु भन्दो रहेछ। हु आयो भने फु नै लेख्दो रहेछ। त्यसैले हा, हि, फु, हे, हो। हा, हि, फु, हे, हो। त्यसै गरी हामी हा पछि अब मामा जान्छौँ। मामा दिएको छ यस्तो, मा, मी, मु, मे, मो। आकार, इकार, उकार, एकार, ओकार, यति मात्र उनीहरूको हुँदो रहेछ है त। आकार, इकार, उकार, एकार, ओकार है। अब मा, मी, मु, मे, मो सजिलै तपाईँले यसलाई प्र्याक्टिस गर्न सक्नुहुनेछ है त। भिडियोलाई पज गरेर भए पनि तपाईँले प्र्याक्टिस गर्नुहोस्। अब अर्को छ हामीसँग याको पालो। हिरागाना अक्षरमा याको पालो। यहाँ हेर्नुहोस्, या, या, यु, ये। यहाँ इ, इ, इकार साउन्ड र एकार साउन्ड चाहिँ लोप भएको छ, कारण यालाई इ भन्दाखेरि उनीहरूले इ नै भन्दो रहेछ है। माथि हामी इ अघिको जुन टाइप गरेका थियौँ नि इ हो, त्यही हुँदो रहेछ है, इ नै। अब यु, युलाई यस्तो लेख्दो रहेछ है, या, यु, यो। अब एलाई लेख्दाखेरि हामी ए, हामी माथि स्वर वर्णमा के राखेका थियौँ नि ए हो, त्यही हुँदो रहेछ यसमा। ल, अब हामीले याको त जान्यौँ, अब राको पालो। रा, रामा के हुँदो रहेछ, यस्तो हुँदो रहेछ, रा, री, रु, रे, रो, रा, री, रु, रे, रो। यस्तो तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भिडियोलाई पज गरेर भए पनि। अनि तपाईँले यदि लेख्ने तरिका सिक्नुहुन्छ भने तल डिस्क्रिप्सन लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गर्नुहोस्, सजिलैसँग तपाईँहरूले सिक्न सक्नुहुनेछ है। अब हामी रा त जानिसक्यौँ, प्र्याक्टिस गरौँ, दुई तिनपल्ट प्र्याक्टिस गर्ने बित्तिकै आइहाल्छ है। अब वाको पालो है त। वा, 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 वो, वा र वो दुईटा मात्र हुँदो रहेछ। वादेखि चाहिँ दुईटा मात्र अक्षर वा यस्तो लेखिँदो रहेछ, वा, वो। यो चाहिँ बाँकी यहाँभित्रको इकार, उकार र एकार चाहिँ माथिकै स्वर वर्णहरू युज गर्दो रहेछ भन्ने अर्थ जनाउँदछ है। र अब वाको पालो भएपछि हामीसँग लास्टको पालो छ नको पालो। यहाँ हेर्नुहोस्, न, न, न। यो न चाहिँ आधा अक्षरमा युज गर्छ प्राय, धेरै नको आधा अक्षर युज हुन्छ। न, म, ङ, लास्टमा जुन छ ङ, ङको हुन्छ, लास्टमा न म आयो भने यस्तोहरू उच्चारण हुँदो रहेछ है। यसलाई नलाई लेख्दाखेरि यसरी। हाम्रो पाठशाला हेरेर बस्नु हुने सम्पूर्णलाई धन्यवाद। विशेष गरी तपाईँहरूले अब आउने उसमा चाहिँ अब अझै हामी प्रोनाउन्सिएसन गर्ने धेरै छ बाँकी। अब त्यो नियमहरू म देखाउनेछु तपाईँहरूलाई, त्यो नियमहरू भएको भिडियो चाहिँ म बनाउनेछु। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोस् है। अनि तपाईँले सजिलैसँग नोटिफिकेसन पाउनुहुनेछ। अनि त्यो बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, सजिलैसँग तपाईँले भिडियो पाउन सक्नुहुनेछ, नोटिफिकेसन पाउन सक्नुहुनेछ मैले अर्को भिडियो अपलोड गर्ने बित्तिकै है। आजको हिरागाना अक्षर यति नै। अब बाँकी अर्को भिडियोमा चाहिँ म हिरागाना अक्षरहरूमा पनि अर्को धेरै छ। अब जस्तै पलाई पनि कसरी प्रोनाउन्स गर्ने, ज, यस्तोहरू धेरै बाँकी नै छ। अब त्यो नियमहरू म यो तपाईँहरूलाई बताउनेछु, यानि कि मारु तेन तेन भनेर भनिन्छ। पछि म नेक्स्ट भिडियोमा म तपाईँहरूलाई देखाउनेछु है त। धन्यवाद।